कसैबाट तपाईले चेक प्राप्त गर्नुभयो अथवा कसैले तपाईको नाममा चेक काटेर दियो, उक्त चेक ब्याङ्कमा पेश गर्दा तपाईले थाहा पाउनुभयो कि उक्त चेकमा भएको हस्ताक्षर मिल्दैन। यस्तो अवस्थामा तपाईले के के गर्न सक्नुहुन्छ? आउनुस् यिनै प्रश्नमाथि आजको यस भिडियोमा चर्चा गरौँ र म हुँ तपाईहरूकै साथी अधिवक्ता पिटर जङ कुँवर। यस्तो अवस्था आइपरेको खण्डमा तपाईहरूले सबैभन्दा पहिले कुन कुन कारणले गर्दाखेरि चेकमा भएको हस्ताक्षर मिल्दैन भन्ने कुरा तपाईले थाहा पाउनु जरुरी छ। यस कुरालाई हामी संक्षिप्तमा चर्चा गरौँ। सबैभन्दा पहिले चेक दिने व्यक्तिले जानी जानी गलत हस्ताक्षर गरेर, गलत सिग्नेचर गरेर चेक दिएको हो भने चेकमा भएको हस्ताक्षर अथवा सिग्नेचर अथवा भन्नु साइन कुनै पनि हालतमा मिल्दैन। दोस्रो, प्राविधिक कारणले हुने त्रुटिहरू। कहिलेकाहीँ के हुन्छ भने व्यक्तिको दुई चारवटा ब्याङ्कमा खाता हुन्छ, उसले अलग अलग ब्याङ्कमा अलग अलग सिग्नेचरको प्रयोग गरेको हुन सक्छ। कहिलेकाहीँ हतारमा अथवा लामो समयसम्म चेक नकाट्दाखेरि अथवा अन्य कुनै पनि कारणले गर्दाखेरि कुन ब्याङ्कमा कुन हस्ताक्षर गरेको छु भन्ने कुरा चेक दिने व्यक्तिलाई थाहा नहुन सक्छ। यस्तो अवस्थामा उसले सही ढङ्गबाट हस्ताक्षर गरेर दिएको अवस्थामा पनि कहिलेकाहीँ सिग्नेचर नमिल्न सक्छ। कुनै कुनै व्यक्तिले एउटा ब्याङ्कमा नेपाली हस्ताक्षर र अर्को ब्याङ्कमा अङ्ग्रेजी हस्ताक्षर गर्ने गरेको पनि पाइन्छ। यसमा पनि त्यही हो, लामो समयसम्म चेक नकाट्दाखेरि अथवा आफ्नो हस्ताक्षरप्रति ऊ अपडेट नहुँदाखेरि अथवा हतारको कारणले कहिलेकाहीँ उसले नेपाली अथवा अङ्ग्रेजीमा सही गरेर दिन्छ, तर उक्त व्यक्तिको उक्त ब्याङ्कमा अर्कै प्रकारको हस्ताक्षर रेकर्ड भएको हुन्छ। यस्तो अवस्थामा पनि उसले राम्रै सोचेर इमान्दारीपूर्वक चेक काटेर दिँदा पनि हस्ताक्षर नमिल्न सक्छ। त्यस्तै कहिलेकाहीँ व्यक्तिले अफिसमा एउटा सिग्नेचर गर्ने तर ब्याङ्कमा अर्को सिग्नेचर गर्ने गरेको पनि हुन्छ। यस्तो अवस्थामा पनि अफिसमा गर्ने गरेको सिग्नेचर उसले भुलवश चेकमा गरिदिन सक्छ। यस्तो अवस्थामा पनि चेकमा भएको हस्ताक्षर नमिल्न सक्छ। अब कहिलेकाहीँ ब्याङ्करको दृष्टिकोणबाट पनि चेकमा भएको हस्ताक्षर मिल्दैन। म दुईवटा उदाहरण, म आफैले भोगेको उदाहरण तपाईहरूसँग सेयर गर्न चाहन्छु। मैले एकजना क्लाइन्टबाट प्रभु ब्याङ्कको चेक प्राप्त गरेको थिएँ। कालीमाटी शाखामा उक्त चेक सटै गर्न जाँदाखेरि एउटा लेडिज ब्याङ्करले के भन्नुभयो भने चेकमा भएको हस्ताक्षर मेल खाँदैन। उहाँले मलाई चेक फिर्ता दिनुभयो। मैले मेरो क्लाइन्टलाई फोन गरेर जानकारी गराएँ। क्लाइन्टले मलाई जवाफ दिनुभयो, मैले गर्ने हस्ताक्षर त्यही हो। मैले उहाँले गर्ने अदालतमा गर्नुभएको सहीको नमुना र चेकमा भएको नमुनालाई दाँजेर हेरेँ, दुरुस्त छ, केही पनि फरक छैन। त्यसपछि मैले एउटा मेरो मिल्ने साथीलाई उक्त चेक दिएर मेरो खातामा उक्त चेक जम्मा गरिदिनका निम्ति आग्रह गरेँ। उक्त साथीले कलङ्की ब्रान्चमा गएर मेरो खातामा उक्त चेक जम्मा गरिदिनु भयो। कलङ्की ब्रान्चको ब्याङ्करको दृष्टिकोणमा उक्त चेकमा भएको हस्ताक्षर दुरुस्त मिलेको थियो। त्यस्तै नबिल ब्याङ्कमा मेरो आफ्नै खाताको निम्ति मैले रेगुलर गर्ने सही पेश गर्दा पनि नबिल ब्याङ्कले उक्त सही मिलेको छैन भनेर अस्वीकार गर्यो। मलाई दुई चारवटा सिग्नेचर गराउन लाउनु भयो, मैले गरेँ, तर एकपछि अर्को सिग्नेचर ब्याङ्करले मिलेको छैन भनेर हरेक सिग्नेचरहरू अस्वीकार गर्नुभयो। अन्तिममा एउटा सिग्नेचर चाहिँ बल्ल मिल्यो भनेर उहाँले स्वीकार गर्नुभयो। तर सबै सिग्नेचर सुरुदेखि अन्तिमसम्म मैले एउटै तरिकाले गरेको थिएँ, सबै दुरुस्त थियो, तर पनि ब्याङ्करको दृष्टिकोणमा बाँकी सिग्नेचरहरू मिलेन। अब यस्तो स्थिति तपाईले सामना गर्नु पर्यो भने तपाईले के के गर्न सक्नुहुन्छ? सबैभन्दा पहिले चेक दिने व्यक्तिलाई चेकमा भएको हस्ताक्षर ब्याङ्कले अस्वीकार गर्यो, तपाईको हस्ताक्षर मिलेन, मलाई अर्कै हस्ताक्षर गरेर अर्को चेक दिनुहोस् भनेर तपाईले आग्रह गर्न सक्नुहुन्छ। यदि चेक दिने व्यक्तिले अर्कै हस्ताक्षर गरेर चेक दियो भने तपाईको सम्पूर्ण समस्या त्यही बिन्दुबाट समाप्त भयो।
तपाईको टेन्सन खलास भयो। तर त्यो व्यक्तिले दिएन भने के गर्ने त? मुख्य प्रश्न यहाँनिर आउँछ। हो, यदि दिएन भने तपाईले उक्त चेक बाउन्स गराउन सक्नुहुन्छ। अब हस्ताक्षर नमिलेको चेक कसरी बाउन्स गराउने त? यस विषयमा हामीले यसअघि भिडियो ल्याइसकेका छौँ। यही भिडियोको अन्तिममा तपाईले उक्त भिडियोको लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। उक्त भिडियो हेरेर तपाईले थप जानकारी लिनुहोस्। चेक बाउन्स गराइसकेपछि के गर्ने त अब? हो, उक्त चेक बाउन्स गराइसकेपछि यस्तो हस्ताक्षर नमिलेको चेकमा पनि मुद्दा लाग्छ। सिग्नेचर नमिलेको चेकमा मुद्दा मामला गर्नका निम्ति के कस्तो प्रक्रियाहरू अपनाउनु पर्छ, तपाईहरूले के के गर्नुपर्छ, हो यस विषयमा पनि हामीले यसअघि नै भिडियो ल्याइसकेका छौँ। त्यो भिडियोको लिङ्क पनि तपाईले यसै भिडियोको अन्तिममा प्राप्त गर्न सक्नुहुन्छ। कृपया तपाईले उक्त लिङ्कमा क्लिक गरेर थप जानकारी लिनुहोस्। अब तपाईहरूले संक्षिप्तमा छोटकरीमा के बुझ्नुपर्छ भने चेकमा भएको हस्ताक्षर विभिन्न कारणले मिल्दैन। अब जानी जानी हस्ताक्षर बिगारेर दिन्छ भने त यसको कानुनी उपचार खोज्नुको अन्य कुनै पनि विकल्प छैन। तर प्राविधिक कारणले अथवा ब्याङ्करको दृष्टिकोणबाट हस्ताक्षर नमिलेको अवस्था हो भने तपाईले चेक दिने व्यक्तिलाई उक्त कुराको जानकारी गराएर अर्को चेक माग्न सक्नुहुन्छ। यो प्राविधिक कारणले र ब्याङ्करको दृष्टिकोणबाट सही नमिलेको चेकको सट्टा चेक दिने व्यक्तिले अर्को चेक दिनु भएन भने तपाईले यी सम्पूर्ण कारणले नमिलेको चेकको बदली तपाईले कानुनी उपचार खोज्न सक्नुहुन्छ। तपाईले कानुनी उपचारको मार्गहरू अवलम्बन गरेर चेकमा उल्लेखित तपाईले प्राप्त गर्नुपर्ने रकम तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आशा गर्छु आजको प्रश्नको जवाफ तपाईहरू सबैले बुझ्ने शैलीमा दिन सके। यदि तपाईहरूसँग पनि कुनै कानुनी प्रश्नहरू छन् र तपाई ती कानुनी प्रश्नहरूको खोजी गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोस् र आफ्नो कानुनी प्रश्नको जवाफ यस च्यानल मार्फत प्राप्त गर्नुहोस्।